न।
जस्तै त काठमाडौँमा पानीपुरीको दाम एकदमै अब ठाउँ हेरी हेरी छ, तर धेरै जसो ठाउँमा 50 रुपियाँ पर प्लेट नै छ है।
हजुर, यहाँ त्यस्तो छैन, यहाँ 20 रुपियाँ प्लेट हो।
अनि यहाँ चाहिँ कति रुपियाँ प्लेट थियो त? 20 रुपियाँमा कतिवटा आउँथ्यो त दाइ?
20 रुपियाँमा 8वटा आउँछ, 8वटा।
20 रुपियाँमा 8वटा आउँथ्यो। काठमाडौँमा 50 रुपियाँमा 8वटा आउँछ है।
यहाँ 20 रुपियाँमा 8वटा।
त्यहाँ पनि त्यही मसला हाल्छ होला होइन, यहाँ पनि त्यही मसला हाल्ने होला।
मसला सेमै हो।
बरु यहाँ पनि आलु अलिकति सस्तो होला काठमाडौँभन्दा, 2-4 रुपियाँ सस्तो होला होइन।
सस्तो होला।
अब मानौँ न मैदा पनि अलिकति सस्तो होला, तर के 20 रुपियाँले 8वटा दिन सकिन्छ त दाइ?
कमाउनुलाई धेरै रिस्क बोकेर हिँड्न परिरहेछ। अब पालोमा बसिन्छ हामी, 1 घन्टा 2 घन्टामा पनि पालो आउँछ। होइन भने अब घुमेको घुमाइ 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 गर्दा कुनै बेला मान्छे भेट्छ, कुनै बेला भेट्दैन।
हजुर। ए
काठमाडौँबाट मान्छे आउँदा दसैँको बेलामा धरान पुग्दा कार रोकेर पानीपुरी चटपटे नखाएर जाने मान्छे।
रियल कमै थिए भनेपछि तपाईँ अनि त्यस्तो पेसा चाहिँ अब त्यो त्यस्तो छोडिहाल्नु पर्ने भन्ने बाध्यता चाहिँ के थियो त दाइ?
अब बाध्यता यस्तो भयो नि त। अब तपाईँको मेरो शत्रुघ्न शाह सोनार,
सत्रगञ्ज शाह। ए तपाईँको घर चाहिँ कता दाजु?
मेरो बर्दिवास पहिलाको 2 हो, अहिलेको 14 हो।
बर्दिवास। ए अनि तपाईँ यस्तो अटो यात्रा गराउनु हुँदो रहेछ होइन, अनि यो चाहिँ अब कति वर्ष भयो त तपाईँले यो व्यवसायमा लागेको? पहिला के गर्नुहुन्थ्यो?
मेरो पहिलाको चाहिँ चटपटे चाउमिन पानीपुरीहरूको पसल थियो चोकमा।
हजुर हजुर
अब त्यो पसल गरी केही नभए पनि तपाईँको 20 वर्ष जति गऱ्यो सुन्ली रोडमा।
हजुर हजुर।
गर्दै जाँदा गर्दै जाँदा अब अरूको अगाडि, अरू घरपट्टिको अगाडि हुँदा अब उहाँले हटाउनु भयो।
ए हजुर
त्यहाँपछि अब यसो खाने बाटो अनि यो किनेर चलाउनु थालेछौँ।
हजुर। ए अनि लगभग यो किन्दाखेरि चाहिँ त्यो पानीपुरीको पैसा जुन पानीपुरी बेच्दाखेरि आएकै आम्दानीले तपाईँलाई यो किन्नलाई पुग्यो कि ऋण धन गर्नु पर्यो?
हजुर, अब यस्तो भयो होइन। अब कारोबार भनेको एउटा समयमा राम्रो थियो, त्यतिखेर अब आफ्नो घर फ्यामिली सम्हाल्दा अब खुसियाली पनि कहिले भइयो घरमा होइन, कहिले दुःखको कुराहरू पनि आउँदा मासियो होइन।
हजुर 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 हजुर।
अब यो लिँदा चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड नै लिएको हो।
ए सेकेन्ड ह्यान्ड लिनु भएको।
हजुर हजुर। अनि आधा पैसा दिएर आधा पैसा यो नयाँलाई चाहिँ तपाईँको 3,20,000 30,000 जति चाहन्छु नि भ्याउँछ होइन।
हजुर। कति कति जति पर्दो रहेछ दाइ सेकेन्ड ह्यान्ड? ए हजुर।
2,60,000सम्मको पनि छ हेरी हेरी।
ए मतलब हेरी हेरी अब कति कुद्या कति ऊ भन्ने कन्डिसन हेरी हेरी आउँछ।
अनि यो चाहिँ मैले यो चाहिँ अब अलिक कन्डिसन अलिक चलेको गाडी हो।
हजुर।
यो तपाईँको मैले 1,60,000मा लिएको हो।
ए
आज 15 दिन मात्रै भयो लिएको।
ए आज 15 दिन मात्रै भयो भनेपछि भर्खरै रहेछ तपाईँले सुरुवात गर्नुभएको।
योभन्दा अगाडि अटो थियो, पेट्रोल गाडी थियो योभन्दा अगाडि,
ए अर्को थियो पेट्रोल गाडी भन्नाले यसमै अटोमै पेट्रोलको?
पेट्रोलवाला थियो।
ए अनि त्यसपछि पेट्रोलमा नाफा हुँदो रहेछ कि इलेक्ट्रिकमा नाफा हुँदो रहेछ
यो ब्याट्रीवाला हो। अलि दिन त त्यो पनि ठिक ठिकै थियो।
पेट्रोलवाला?
अनि यो ब्याट्रीवाला यो लिँदा त्यसलाई मार धेरै खाइयो।
हजुर। ए भनेपछि ब्याट्रीवालामा धेरै आम्दानी बच्यो भनौँ न। भनेपछि चार्ज गर्दाखेरि कति खपत हुँदो रहेछ, अनि त्यसपछि कस्तो कतिको रेन्ज के छ यसको?
महिनाको बिल तपाईँको 2,000 2,500 समथिङ बिल आउँछ।
ए मात्रै बिजुलीको बिल आउँछ।
हजुर हजुर।
अनि पेट्रोल हाल्यो भने त महिनाकै कति आउँछ होला लगभग?
पेट्रोलवाला गाडीमा त सधैँ हाल्नुपर्छ, ठेकानै हुँदैन। अब जहाँ गयो त्यही अनुसारले हो।
ठेगानै हुँदैन। मतलब एउटा एभरेजमा कति हाल्नुहुन्थ्यो पर डे?
अब त्यो तपाईँको नर्मल 500 300को त हाल्नै पर्थ्यो।
ए 500।
टाढा गयो भने त कुरै भएन, कति हाल्नु पर्थ्यो ठेकानै हुन्थेन होइन।
हजुर।
अब नजिकै कुद्दा त कमसेकम पनि नर्मल 300को हाल्नु पर्थ्यो।
ए नर्मल 300को, दिनको 300को भनेपछि त यत्तिकै 9000 त भइहाल्यो महिनाको।
हजुर,
भनेपछि त त्यो त स्वाट्टै घटेर 2000 पुगेछ। भनेपछि अहिले जे होस् खुसी हुनुहुन्छ।
खुसी छौँ।
अनि त्यसपछि अब तपाईँलाई चाहिँ त्यस्तो के समस्याहरू यताउति केही आउँछ यसमा, यो उसमा पेसामा त्यस्तो केही छ अहिलेसम्म?
छैन, त्यस्तो केही छैन, केही छैन, छैन छैन।
केही पनि छैन। मतलब यहाँ बर्दिवासमा त्यस्तो केही पनि छैन। अनि यहाँको भाडा दरहरू चाहिँ कसले के समिति छ कि कस्तो?
यस्तो छ, हामीहरूको सङ्घ हुन्छ, सङ्घ हुन्छ।
ए सङ्घ।
अब सङ्घ हुँदा हामीले महिनाको 300 रुपियाँ त्यहाँ लेबी तिर्छौँ सङ्घको।
ए लेभी हजुर हजुर।
त्यसमा अब अध्यक्ष छ, कोही कोषाध्यक्ष छ, सचिव छ, यस्तै छ होइन।
अनि त्यसपछि त्यो सङ्घले चाहिँ के तपाईँहरूको जस्तै एक्सिडेन्ट भइहाल्यो बाई चान्स भने चाहिँ के क्षतिपूर्तिहरू उतैबाट आउँछ कि आफ्नो इन्सुरेन्सबाट मात्रै गर्ने हो?
हजुर, आउँदैन आउँदैन, त्यो हेरबिहार इन्सुरेन्स।
ए अनि सङ्घ चाहिँ के गर्छ त त्यो सङ्घ भएर सङ्गठन मात्रै?
त्यसमा चाहिँ अब यस्तो हो, अब हेरविचार गरिदिने, सहयोग गरिदिने, सबैजना सपोर्ट गरिदिने, त्यति हो।
त्यति मात्रै हो, अरू केही पनि होइन। अनि त्यसपछि तपाईँको छोराछोरी कतिजना भन्नुभयो अरे?
मेरो दुईवटा छोरा एउटा छोरी।
दुइटा। कति उमेर?
छोरीको त बिहे भइसक्यो।
ए, छोरीको बिहे भइसक्यो, दुइटा छोराको बाँकी हो।
छोरा एउटा 18 वर्ष पुग्यो, एउटा 20 वर्ष पुग्यो।
ए, के गर्दै हुनुहुन्छ उहाँहरूले?
एउटा छोरा त कतार पठाएको भर्खरै हो।
ए हजुर।
अनि अर्को यहीँ कान्छो सानो चोकमा फलफुल राखेछ एक छेउमा।
ए हजुर हजुर।
अनि त्यसलाई पनि अब हटाउनलाई धेरै जोर गरिरहेछ।
अनि हजुर। ए भनेपछि अनि तपाईँको सपना के छ त? छोराहरू के बनाउनु भन्ने छ, कस्तो के छ तपाईँको एउटा?
अब सपना त
यही देशमै गरौँ भन्ने छ कि विदेशमै पनि ठिकै छ भन्ने छ त?
अब मेरो चाहनाले त के हुन्छ होइन, अब मेरो चाहना त राम्रो पुगोस्, राम्रो होस् भन्ने धारणा छ।
तपाईँको? हजुर।
अब उहाँहरूको भाग्य र उहाँहरूको कर्तव्य र उहाँहरूको मेहनतले के फल दिन्छ त्योहरूलाई। अब
ठिक छ। भनेपछि अनि मतलब छोराहरू चाहिँ जे होस् अब त्यत्रो उमेरमै पेसा गर्न थालिसक्नु भएको रहेछ भनेपछि त सानो कति 18 वर्ष भन्नुभयो होइन? 18।
त्यसलाई म त्यो तपाईँको 12 पास गरेर अनि अब ऊ पनि बाहिरैको लागि जापानतिर यताउताको लागि सोचिरहेछ अहिले भर्खर होइन।
हजुर। सोचिरहेछ, सोच्दा सोच्दै यहाँ पनि खाली टाइममा उसले
अब बस त्यतिकै अब मम्मी बस्नुहुन्छ उसको होइन, मम्मीलाई यसो हेल्प
ए सहयोग गरिरहेछ। ए भन्छ। अनि तपाईँको घर चाहिँ एक्ज्याक्टली क्या बर्दिवासको यो हाम्रो बजारबाट कति टाढा? ए बजारै छेउमा हो।
बजारै छेउमा
भनेपछि बिहान कति बजीदेखि सुरुवात हुन्छ तपाईँको यो यात्रा?
त्यही 9, 8, 9 बेलुका 8 बजेसम्म।
9 बजीदेखि कति बेलासम्म? ए बेलुका 8 बजीसम्म भनेपछि राम्रै हुन्छ दिउँसोमा। कति दिनमा धेरै टाढासम्म होइन?
टाढासम्म तपाईँको धेरै गइँदैन, धेरै टाढा भनेको तपाईँको ढल्के, यता गौशाले रोड, यता गौशाले रोड 5 किलोमिटर, अब डाँडा गएपछि ब्याट्री सट्टै जान्छ यसको है, अनि एक दुई टिपमै ब्याट्री डाउन भइहाल्छ उकालोले गरेर।
हजुर, 10 किलोमिटर, 5 किलोमिटर। ए ए उकालो अलि धान्दैन भनेपछि। ल, हाम्रो दाजु चाहिँ यसरी हामी चाहिँ यात्राको क्रममा उहाँलाई भेट्यौँ होइन। अनि उहाँको पनि अब के छ एउटा धारणा के हुँदो रहेछ त यो पेसामा होइन, कतिको सङ्घर्ष गर्नुपर्छ नेपालमा होइन। अब यो जताकतै छ, सबै तराई क्षेत्रमा अहिले त यो एकदमै व्यस्तताको ठाउँमा होइन एकदमै उपयोगिता हुन्छ नि त यो उता इभीको अहिले अटो भनौँ होइन यसलाई।
अटो रिक्सा
यता चाहिँ के भनेर चिन्छन्? यसको त धेरै ठाउँमा धेरैवटा नाम हुन्छ नि, कहीँ मयुरी भन्छन्, कहीँ के भन्छन्।
यसको त्यही हो, अब त्यही हो। अब यहाँ पनि तपाईँको ड्याफे भनेर पहिचान गरेछ होइन, ड्याफे रिक्सा भनेर भन्छ।
ए डाफे रिक्सा?
यसको खास गरी नाम चाहिँ मेजुरी नै हो होइन, कम्पनीबाट आउँदा लेखेर त्यही भएर आउँछ।
हजुर हजुर। ए कम्पनी लेखेर आउँदा मयुरी नै भन्छन्। ए ए भनेपछि त अनि तपाईँलाई जस्तै यात्रा गर्दाखेरि होइन, जस्तै अब म भेटेँ होइन, मेरो उमेरको कोही भेट्यो या तपाईँलाई अघिल्लो पुस्ताको अलिकति हुन्छ नि कोही भेट्यो, कस्तो व्यवहार आउँछ तपाईँलाई अलिकति उसमा?
हजुर हजुर हजुर। होइन, अब आफूले राम्रै व्यवहार गरिन्छ, अब कोही कस्टमर झर्किने पनि हुन्छ, अब त्यहाँ सहेर नि बस्नुपर्छ। अब त हामी त एउटा कमाएर खाने मान्छे हो होइन, कतिले त अब दुई शब्द नराम्रो भनिदिँदा पनि होस् भन्ने हुन्छ, कति साह्रै मिठो बोल्छ पनि है।
हजुर। त्यस्तो ऊ छैन, मतलब तपाईँ भनेपछि आफ्नै गाउँठाउँमा आफ्नै गाउँठाउँको मान्छेसँग रमाउनु भएकै छ, जे गरे नि आफ्नै भनेर सोच्नु भएको छ होइन? ठिक छ। अनि त्यसपछि यो बाटो हेर्दाखेरि त जे होस् मैले अब बर्दिवासमा आफ्नो अनुभव लिँदाखेरि त बाटोघाटो त जे होस् भित्रभित्रसम्म पनि पिचै छ जस्तो लाग्यो, राम्रै रहेछ जस्तो लाग्यो होइन।
छन्।
भनेपछि तपाईँहरूलाई त्यति समस्या त छैन होला कि के छ, कस्तो छ अलिकति?
छैन, अब बाटोको लागि त त्यति साह्रै समस्या छैन।
हजुर
अब बनाउन त भर्खरै बनाएको, फेरि अब फुट्न थालेछ, कहीँ कहीँ अप्ठ्यारो हुन्छ, मेजुरी हो होइन, तिन चक्के गाडी हो, अब त्यो दिनु नि पऱ्यो भन्ने हुन्छ, सामान हुन्छ, अब त्यसको सहयोगको लागि हामीले हल्का दुःख उठाउनै पर्छ, रिक्स उठाउनै पर्छ।
हजुर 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 हजुर
अब चोक हो होइन, रोडमा हिँड्नु परेको हुन्छ, अब रिक्स त त्यतिकै पनि रिक्सै हो होइन, अनि अब त्यतिसम्म सहयोग हामी गरिदिन्छौँ।
हजुर। अनि कहिलेकाहीँ रिजर्भहरूतिर पनि हिँड्नुहुन्छ कि मतलब दिनदिनै?
अब त यस्तो हो खासै, अब यो तपाईँको अटो हुँदा चाहिँ प्रायः रिजर्भैमा हिँड्थ्यौँ होइन।
हजुर।
अब यो इक्लिन थाल्दा अब यसले डाउन पार्यो क्या, अब यसले तपाईँको लोकल 20 रुपियाँ 30 रुपियाँ होइन, ठाउँ अनुसार कति लङ टुर छ त्यो अनुसारले यसमा हिँडिन्छ। अब त्यो भनेको रिजर्भमा हिँड्दा मान्छेहरू त्यसमा हिँड्न छोडो त्यति साह्रो।
ए भनेपछि त्यही बरु भाडै दर तिरेर जाने भन्ने कुरा, भाडा दर तिर्दाखेरि सस्तो पर्ने होला होइन?
अब त्यो हो। अब यस्तो त्यो अटो हुँदा तपाईँको एकजना हुँदा पनि तपाईँको डाँडा जाँदा 150 रुपियाँ तिर्नु पर्थ्यो हो।
ए हजुर।
अब कि 5जना हुनु पर्यो 150-30 रुपियाँ दरले, अब एकजना हुँदा पनि 150 तिर्नु पर्थ्यो, अनि मान्छे हिच्थ्यो।
हजुर। ए
अनि अब चाहिँ के भएको छ भन्दा दुई चारवटा गाडी अटो पनि दुईजना तिनजना भए पनि 30 रुपियाँको दरले लगिदिन्छ। अब कोही चाहिँ जानु मान्दैन, 150 नै चाहिन्छ अनि मात्रै म जान्छु, एकजना लिएर जाँदिनँ भन्यो।
ए ए भनेपछि त्यो एउटा मतलब स्तर छैन, एउटा लेभलको मिलाएको छैन, जुन रेट दर चाहिँ 30 भए पनि त्यसरी नै गरिन्छ।
यसमा छैन।
भनेपछि अनि कम्पिटिसन कतिको छ त यहाँ, कति छन् यो हाम्रो यो अटो चाहिँ यो बर्दिवास बजारमा मात्रै अन्दाजी या तपाईँलाई कुनै एक्ज्याक्ट नम्बरै थाहा होला, कति जति छन् होला त लगभग?
यस ठाउँ अब यहाँ ठाउँ अनुसार, बर्दिवासको ठाउँ अनुसार, वरिपरिको एरिया अनुसार गाडी अलि बढी धेरै भयो है।
हजुर।
कमाउनुलाई धेरै रिस्क बोकेर हिँड्न परिरहेछ है। अब पालोमा बसिन्छ हामी, 1 घन्टा 2 घन्टामा पनि पालो आउँछ, होइन भने अब घुमेको घुमै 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 गर्दा कुनै बेला मान्छे भेट्छ, कुनै बेला भेट्दैन, त्यस्तै गरी हिँड्न परेको हुन्छ।
हजुर। ए अनि दाजु होइन, जस्तै काठमाडौँमा अहिले राइड सेयरिङ एप भनेर तपाईँले सुन्नुभयो होला, जस्तै कम्पनीहरू छन् पठाउ, इनड्राइभ, एङ्गो होइन, त्यसपछि टुटलहरू यस्तोहरू होइन, नेपाली कम्पनी पनि छन्, विदेशी पनि आएको छन्।
हजुर हजुर
अब तिनीहरूले चाहिँ बाइकमा होइन राइड सेयरिङ भनेको रातो नम्बर प्लेटमा है यात्रा, कसैलाई यात्रा गराएर पैसा कमाउनु भनेर एउटा बाटो जुन अहिले नेपालमा एकदमै बढाएको छ काठमाडौँमा।
हजुर हजुर
हाम्रो यहाँको युवाहरू पनि, तराईको युवा होस् या नेपालभरिको युवा चाहिँ अहिले काठमाडौँमा गएर रोजगारी नै गर्ने भनेको पठाउ, एङ्गो, त्यो राइड सेयरिङ एप नै गर्नुहुन्छ साधन भएकोले होइन। र अझै त अब धेरै छ त्यसमा कुराहरू। अब विदेश जान छोडेर पनि मान्छेहरूले विदेश जाने पैसाले पनि बाइक किनेर एङ्गो पठाउ गर्न थाल्नुभयो। त्यस्तै दाइ अब युग बढिरहेछ होइन, जेनेरेसन बाई जेनेरेसन चेन्ज भइरहेछ।
हजुर
अहिले त अब पुरै इन्टरनेटको जमाना छ। अब जस्तै मानौँ उता हाम्रो उता पश्चिम के अरे पूर्वतिर चाहिँ, पश्चिम पूर्वतिर चाहिँ अनलाइन रहेछ अटोमा, तपाईँले त्यो सुन्नु भएको छ कि नै है?
हजुर
उता हाम्रो धरान कि विराटनगरतिर कतातिर छ भन्ने सुनेको थिएँ। त्यस्तै तपाईँलाई यहाँ होइन कुनै एउटा सङ्गठन, एउटा कुनै एउटा छातामा तपाईँहरू बस्नु ल, यहाँको रेट मोबाइलबाटै गर्न मिल्छ, अनलाइनै गर्न मिल्छ, सबै कुरा सिस्टमहरू बनाइदियो तपाईँलाई होइन।
हजुर हजुर।
भनेपछि चाहिँ त्यो कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ? टक्क प्यासेन्जर लिन गयो घरमै, या उसलाई कहाँसम्म ड्रप गरिदिने पनि मोबाइलमै हुन्छ सबै कुरा। त्यो गर्दाखेरि चाहिँ के लाग्छ त, गर्न सकिन्छ कि जस्तो लाग्छ कि यत्तिकै ठिक छ त?
होइन, राम्रो हो नि त त्यो त झन्, त्यो झन् राम्रो हो।
त्यसमा चाहिँ झन् राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त त्यस्तै लाग्यो।
कसरी राम्रो हुन्छ जस्तो लाग्छ तपाईँ?
कसरी अब यो यस्तो भयो नि त, अब सबैको हुन्छ होइन। अब पुरै दिनमा त तपाईँको कसो न दुई चारजनाले त पाँचजनाले बोलाइहाल्छ, बोलाउनु त होइन।
ओ बोलाइहाल्छ।
अब त्यो भएपछि तपाईँको एउटा रेट तोकेला होइन, रेट तोकेर रेटको अनुसारमा हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर,
हामीलाई पनि मार्न परोस्, उहाँहरूलाई हिँड्नेलाई पनि मार्न परोस्, त्यो हो रेट तोकेर।
एकदम एकदम हो, एकदम हजुर
अनि अब अहिले भनेको तपाईँको अब चोकमा घुमिबस्छौँ, भेट्छ भेट्दैन होइन, त्यो हो।
हजुर।
नभेट्ने त कुरो छैन, अलिअलि भइहाल्छ होइन, आफ्नो खुसी हो
भनेपछि अनलाइन भएपछि त मान्छे खोज्दै हिँड्नु परेन, एउटा ठाउँमा बसिसकेपछि मोबाइलमा आउँछ नोटिफिकेसन, त्यहाँबाट लोकेसन हेरेर रिसिभ गर्न जान मिल्यो।
परेन हो। मिल्यो।
अहिले जस्तो अब जोखिम हुन्छ नि त, अब बाटोमा भन्दा बढी यता प्यासेन्जर खोज्दै हिँड्नु पर्यो होइन, ध्यान भड्किन्छ, त्यो भन्न खोज्नु भएको तपाईँले होइन त?
घन्टो पछि पालो बस्नुपर्छ।
त्यसो भए कसैले होइन नेपालमै ल म गर्छु, तपाईँहरू सबै अटोवालाहरूलाई म एउटै सङ्गठनमा ल्याउँछु भनेर तपाईँहरूलाई भन्यो भने चाहिँ तपाईँ जस्तो धेरै हुनुहुन्छ, त्यो कुरा चाहिँ आओस् भन्न चाहने चाहिँ धेरै हुनुहुन्छ भन्ने बुझौँ होइन त?
हजुर
ए भने अनि अरू के छ त दाइ तपाईँको आफ्नो एउटा के लाग्छ त तपाईँलाई यो देशमा होइन?
हजुर
यही कुरा तपाईँले विदेश गएर पनि जति तपाईँले यहाँ टाइम दिइरहनु भएको छ त्यति नै बाहिर विदेश गएर टाइम दिनुभएको भए अब आम्दानी त जसरी पनि धेरै हुन्थ्यो होला, तर तपाईँलाई चाहिँ नेपालमै गरेर एकदमै खुसी हुनुहुन्छ कि के छ?
हजुर हजुर हजुर। होइन, म खुसी छु, म खुसी छु। नेपालमै बसेर, आफ्नै देशमा बसेर गरिरहेछ, खाइरहेछ, राम्रो छु, खुसी छु।
नेपालमै खुसी हुनुहुन्छ। अलि के अरे के भन्छ, पहिला कतै विदेश जानुभएको थियो कि नै जिन्दगीमा? कहिले जानु भएन?
छैन छैन, इन्डियातिर चाहिँ बस्यो अलिअलि,
ए हजुर, इन्डिया चाहिँ पुग्नुभयो तर बाहिर चाहिँ जानु भएको छैन।
विदेश छैन छैन।
भनेपछि तपाईँलाई नेपालै आनन्द भएको छ, नेपालमै गरेर पनि पुगि नै रहेछ।
पुगिरहेछ पुगिरहेछ।
ए भनेपछि अनि त्यसपछि तपाईँहरूको चाहिँ कस्तो छ लगभग परिवारमा सबै आनन्दै छ जे भए नि? भनेपछि अनि त्यसपछि यो अटो जस्तै पहिला चाहिँ त्यो पानीपुरी चटपटे गर्थेँ भन्नुभयो होइन, अनि पानीपुरी चटपटे छोड्दाखेरि अरू पनि विकल्प थियो होला नि त, अटो नै किन?
हजुर हजुर हजुर। अब विकल्प त छ भनेको जस्तो अलिकता जसलाई पनि चाहना हुन्छ कि दुई पैसा बढी बिकोस्, राम्रो ठाउँ पाओस् होइन।
अँ अँ
अब त्यो राम्रो ठाउँको प्रतीक्षामा छु। कहीँ बाई संजोग भाग्यले पहिला राम्रो ठाउँमा थिएँ, त्यस्तै राम्रो ठाउँ भेटिहाल्ला कि भन्ने चाहनामा बसिरहेको छु।
हजुर।
अब त्यसमा पनि तपाईँको अब आजभोलि 2-4 महिनामा अब यो रोड भताङ भुतुङ हुनेवाला छ होइन, सबै ठुलो रोड बनाउनेको कारणले अब त्यो पनि यसो हेरिरहेको छु।
हजुर।
त्यहाँ पछि कतै यसो राम्रो ठाउँ कतै भेटिहाल्ला भन्ने धारणाले म बसिरहेको छु। यो बिचमा पनि तपाईँको ठाउँ भेटिसकेपछि नगर्ने होइन, त्यो काम गर्ने, मलाई त्यस काममा अझ खुसी छु म।
पानीपुरी चटपटेमा धेरै खुसी हुनुहुन्छ भनेपछि तपाईँको पानीपुरी चटपटे चाख्न आउनु पर्ला है काठमाडौँबाट।
धेरै खुसी, किनकि हाम्रो होइन एक समयमा धेरै फेमस भएको हो।
हो? तपाईँको होइन, तपाईँको जुन एउटा कन्फिडेन्ट छ नि,
काठमाडौँबाट मान्छे आउँदा दसैँको बेलामा धरान पुग्दा कार रोकेर पानीपुरी चटपटे नखाएर जाने मान्छे
रियल कमै थिए भनेपछि तपाईँ अनि त्यस्तो पेसा चाहिँ अब त्यो त्यस्तो छोडिहाल्नु पर्ने भन्ने बाध्यता चाहिँ के थियो त दाइ?
त्यो अब बाध्यता यस्तो भयो नि त। अब तपाईँको अलिकता सपोर्ट गर्ने पनि अब छोराहरूले त्यति त्यो लाइनमा बाउ पनि यही गर्दैछ, हामी पनि त्यही गरौँ भन्ने उहाँहरूको धारणा भएन। अनि अब हामी के भयो, बुढाबुढी अलिकता सक्नलाई अलिकता पुरै दिन उभिँदा तपाईँको झन्डै झन्डै धेरै समयसम्म उभिनुपर्छ नि, बिहान 7 बजेदेखि बेलुका 9 बजे भनेको लामो समय पर्छ।
हजुर,
यो पानीपुरी चटपटे काममा उभिँदा धेरै खुट्टाको अलिक समस्या आएर पनि अलिकता हामीले डाउनपट्टि गएको त्यति हो।
खुट्टाको समस्यामा। हजुर हजुर, त्यति भनेपछि अलिकति आफ्नो स्वास्थ्यको ख्याल राखेर नै त्यो कामलाई त्याग्नु भयो भनेपछि अझै पनि तपाईँको चाहनै रहेछ नि त त्यो काम गर्छु भन्ने त।
पनि ख्याल मेरो अब लाइफै भनौँ न अब कि 25 वर्ष भइसक्यो मैले त्यो काम गरेको।
ओहो, धेरै लामो समय रहेछ नि त दाइ 25 वर्ष भन्ने त। 25 वर्ष भनेपछि त तपाईँको त
अहिले म तपाईँको 43 वर्षको उमेर भयो भन्नाले अब 25 वर्ष मैले त्यो पानीपुरी चटपटे अन्डा चाउमिनहरू बेचेको ठेलामा, त्यहाँ तल बजारदेखि लिएर त्यता भयो भने 5-7 वर्ष बजारमा बेचेँ, त्यहाँपछि तपाईँको सिमी रोडको त्यो कुनोमा बेच्यो।
ए भनेपछि बर्दिवासमै 25 वर्ष भनेपछि अनि दाइ 25 वर्षपछि तपाईँलाई एकै ठाउँ बस्नु 18 वर्ष।
18 वर्ष त एकै ठाउँ बसेँ म। 18 वर्षपछि चाहिँ मेरो त्यहाँबाट खारिज भयो पसल। भर्खरै खारिज भएको पनि यही 10-15 दिन।
10-15 दिन भयो, 10-15 दिन मात्रै भएर रहेछ फेरि तपाईँले अटो चलाउनु लाग्ने। ए भनेपछि फेरि अझै पनि तपाईँको मन त उतै रहेछ नि त।
यस्तो हो, योहरूभन्दा त्यसमा राम्रो आम्दानी थियो, व्यापार चल्थ्यो, राम्रो चल्थ्यो व्यापार।
तर दाइ सुन्नु न, त्यस्तो हो अब त्यसमा बरु तपाईँलाई त्यो स्वास्थ्यकै समस्यामा बरु अलिकति बसेर बनाउन मिल्ने खाले फर्निचरहरू अलिकति केही हुन्छ नि साधनहरू त्यसरी जोडेर गर्न सकिन्छ होला नि त।
अनि त्यही मैले एउटा के चाहना छ, अगर भोलि पर्सिको दिनमा यसो सानो एउटा सटर भेटिसकेपछि त्यसमा अलिकता भरपर्दो पाराले गर्ने भन्ने चाहना चाहिँ छ है। अब यो फास्टफुडमा तपाईँको आशा हुँदैन, अरूको ठाउँ हुन्छ, अरूको ठाउँमा तपाईँको के हुन्छ भन्नाले धेर ओगटिन पाइएन।
मतलब यो उसमा ठेलामा मतलब कहिले अब नगरपालिकाहरूले यता दुःख दिने कस्तो छ के छ?
नगरपालिकाले पनि तपाईँको दुःख दिने, मेरो चाहिँ अलिकता भित्र भएर दुःख नदिएको, नभए तपाईँको नगर पुलिसले तपाईँको एक ठाउँ राम्ररी बस्न दिँदैन। अहिले पनि बाहिरको 8-10 वटा छ पानीपुरी बेच्नेहरू है, कुनै बेला उता लखारिदिने, कुनै बेला उता लखारिदिने, एक ठाउँ बसेर नदिने।
हजुर। अनि जस्तै दाइ काठमाडौँमा पानीपुरीको दाम एकदमै अब ठाउँ हेरी हेरी छ, तर धेरै जसो ठाउँमा 50 रुपियाँ पर प्लेट नै छ है।
हजुर, यहाँ त्यस्तो छैन, यहाँ 20 रुपियाँ प्लेट हो, 20 रुपियाँमा 8वटा आउँछ, 8वटा।
अनि यहाँ चाहिँ कति रुपियाँ प्लेट थियो दाइ? 20 रुपियाँमा कतिवटा आउँथ्यो त दाइ? 20 रुपियाँमा 8वटा आउँथ्यो। काठमाडौँमा 50 रुपियाँमा 8वटा आउँछ है।
यहाँ 20 रुपियाँमा 8वटा।
त्यहाँ पनि त्यही मसला हाल्छ होला होइन, यहाँ पनि त्यही मसला हाल्ने होला।
मसला सेमै हो।
बरु यहाँ पनि आलु अलिकति सस्तो होला काठमाडौँभन्दा, 2-4 रुपियाँ सस्तो होला होइन।
सस्तो होला।
अब मानौँ न मैदा पनि अलिकति सस्तो होला, तर के 20 रुपियाँले 8वटा दिन सकिन्छ त दाइ?
हामी त 8वटा दिन्थ्यौँ।
त्यसमा तपाईँहरूलाई नाफा हुन्छ त 20 रुपियाँले 8वटा दिएर?
हुन्छ, धेरै व्यापार चल्यो भने
होइन, धेरै भन्दा नि एक प्लेटको मात्रै कुरा गरौँ न,
व्यापार अनुसार एक प्लेटमा तपाईँको अब त्यति बेच्दा पनि के भयो भने 5 रुपियाँ जति त हुन्छ,
5 रुपियाँ जति आउँछ एक प्लेटमा। ए भनेपछि त खुसी हुनुहुन्छ नि त, त्यो भनेपछि 20 रुपियाँ भए पनि खुसी छ नि त।
5 रुपियाँ 7, 5 रुपियाँ 7 रुपियाँ। अब एकदम खुसी छु, खुसी छौँ।
ल हुन्छ दाइ, तपाईँसँग बसेर धेरै खुसी लाग्यो होइन। तपाईँको पानीपुरीको नाम चाहिँ के थियो एकचोटि फेरि पछि?
मेरो बर्दिवास चटपटे पसल थियो सिन्ली रोडमा।
बर्दिवास चटपटे पसल। हजुर। ए ल हुन्छ त, हेर्दा खुसी लाग्यो तपाईँसँग बोलेर। फेरि कुनै बेला मौका मिल्यो भने चाहिँ पानीपुरी खाउला है त है।
हुन्छ हुन्छ हुन्छ।
हस् हस् हस्।